वृत्त नलाउ प्रिय अब, झल्याङ झुलुङ वस्त्र धरी नधाउ प्रिय अब, कल्याङ कुलुङ हाम्रो कुरा गर्न थाले छिमेकीले, भत्याङ भुतुङ इज्जत फुर्लान नआऊ प्रिय अब।
वाह।
धन्यवाद, धेरै धन्यवाद केशव पराल सरलाई। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा छौँ र हामीलाई माया गरेर एउटा कविता फेरि पनि सुनिता खनालले पठाउनु भएको छ र उहाँको कविता म वाचन गर्न चाहन्छु। केही नाङ्गा प्रश्नहरू, केही नाङ्गा प्रश्नहरू। प्रिय कार्ल मार्क्स, किन हुरी झैँ बौलाउँदैनन् तिम्रा योद्धाहरू आज? किन हुरी झैँ बौलाउँदैनन् तिम्रा योद्धाहरू आज? जबकि आमाका कोमल स्तनहरू, जबकि आमाका कोमल स्तनहरू र नानीहरूका कोमल शरीर अझै तानाशाहका बुटमुनि छन्। आमाको स्वर्ग जस्तो कोखमा बन्दुक ताक्ने को हुन्? बाबाको देश जस्तो छातीमा बम राख्ने को हुन्? बहिनीको जाङभित्र कसले घुसारेका हुन् चित्कार जस्तो हतियार? बालकहरूको गीतमा कसले भरेको हो क्रूरतम सङ्गीत? प्रिय बुद्ध, यो जीवन चिन्हलाई केवल तीन प्रश्नले किन पुग्दैन तिम्रा सिद्धार्थहरूलाई? प्रिय गान्धी, संसार पढ्न, संसार सुन्न, संसार हेर्न किन पुग्दैन तिमीले छोपेका ती अङ्गहरूले? मानिसहरूका सपनाहरू कहाँ कहाँ कैद छन्? प्रिय कवि, किन बोल्दैन तिम्रो कविता? प्रिय कवि, किन बोल्दैन तिम्रो कविता? प्रिय कार्ल मार्क्स, किन हुरी झैँ बौलाउँदैनन् तिम्रा योद्धाहरू आज? धन्यवाद। मैले सुनिता खनालको कविता वाचन गरेँ र यहाँसम्म आएर हामीलाई साथ सहयोग गरिदिनु भयो। त्रिवेणी साहित्य मञ्चद्वारा आयोजित आजको 153औँ मोती जयन्ती सफल पार्नका लागि यहाँहरूले पूर्ण सहयोग गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद भन्दै म आजका यस कार्यक्रमका कार्याध्यक्षलाई यो पोडियम सुम्पँदै आफ्ना रचना वाचन साथसाथै कार्यक्रमको समापन गरिदिनु हुनका लागि अनुरोध गर्दै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, यहाँहरूको बाँकी पल शुभ रहोस्।
धन्यवाद सञ्चालक केशव बैरागी माइलोज्यू। मैले लगातार दुई तिनवटा कार्यक्रममा सभाध्यक्ष भइरहेको छु। मलाई त्यसै मेरो भनौँ न यो पिनासले गर्दा नि मेरो नाक ठुलो भइरहेछ। तीमाथि यो सभाध्यक्ष हुँदा हुँदा नि छिप्पेको घिरौँला जस्तो भइसक्यो क्या अहिले। अब ढुक्क हो, ठ्याक्क आयो बस्यो होइन, सुन्यो अनि त्यहाँदेखि
राम्रो जालो बन्छ।
आनन्द क्या। तर पिनासले चाहिँ साह्रै गाह्रो पऱ्यो। स्वर हेर्नु न मेरो कस्तो छ।
नाइस जोक, दामी जोक।
ठिकै छ। आजको कार्यक्रम यति रमाइलो र रोचक हुन्थ्यो जस्तो मलाई लागेको थिएन। पानी परिरहेको थियो बाहिर, अनि यो हामीले हतारमा पनि गरेको हो होइन, छिटै निर्णय गऱ्यौँ, तर हामीले नछुटाउने कार्यक्रम छुटाएनौँ। त्यसको लागि चाहिँ एकदम भित्रबाटै नै मलाई गर्व लागिरहेछ है। हामी चाहन्छौँ भरिसके कोसिस गरौँ कि कुनै पनि विभूति, राष्ट्र विभूति तथा सर्जकहरू जति पनि छन् उनीहरूको जन्म दिवसहरू हामी नछुटाउँ भन्दै म अब सरासर आफ्नो रचना भन्छु, अनि त्यहाँदेखि हामी एउटा फोटो खिचेर टक्कसँगले अनि बिदा हुनुपर्छ। ल म रचनातिर लाग्छु। पहिला परेका छन् हृदयमा पीर जताततै, एकदम पुरानो गजल हो। म।